नेपालमा जेनजी युवाहरूको प्रदर्शन, डिजिटल प्रतिबन्धले उजागर गरेको राजनैतिक असन्तुष्टि। नमस्कार, म निर्दोषिका, तपाईहरू हेर्दै हुनुहुन्छ जनफ्रन्ट, जनताको अधिकार। नेपालको राजधानी काठमाडौँ अहिले व्यापक प्रदर्शनको केन्द्रबिन्दु बनेको छ, जहाँ नेपालको जेनजी युवाहरूले फेसबुक, युट्युब र एक्स जस्ता प्रमुख सामाजिक सञ्जालहरूमाथि सरकारले लगाएको प्रतिबन्धको विरोध गर्दै सडकमा उत्रिएको छ। सरकारले यो कदमको औपचारिक कारण भ्रामक जानकारी नियन्त्रण भएको बताए पनि विश्लेषकहरूको मतअनुसार यसले युवामा गहिरो असन्तुष्टि र शासन पारदर्शिता र अवसरको अभाव बारेको चिन्ता उजागर गरेको छ। यी प्रदर्शनहरू केवल ठूलो संख्यामा भएको कारणले मात्र होइन, तर जनसांख्यिक संरचनाको कारणले पनि विशिष्ट छन्। डिजिटल माध्यममा जन्मेका जेनेरेसन जीले रोजगार, शिक्षा र भ्रष्टाचार बारे आफ्नो आवाज उठाउन सामाजिक सञ्जालको प्रयोग गर्दै आएका छन्। धेरै सहभागीहरूका लागि यो प्रतिबन्ध असन्तुष्टिलाई दबाउने प्रयास र नागरिक सहभागिताको मार्ग सीमित गर्ने उपायको रूपमा देखिएको छ। विश्लेषकहरूले देखाएका छन् कि युवाहरूको रोष केवल डिजिटल प्रतिबन्धमा सीमित छैन, बरु वर्षौंदेखि राजनैतिक व्यवस्थापन र आर्थिक स्थायित्वको प्रभावबाट उत्पन्न भएको हो। स्थिति त्यसबेला जटिल बन्यो जब सुरक्षाकर्मीहरूले संसद भवन नजिकका प्रदर्शनकारीहरूलाई तितरबितर पार्ने प्रयास गरे। रिपोर्ट अनुसार घटनामा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने केही स्थानीय स्रोतले मृतकको संख्या बढी हुन सक्ने जनाएका छन्। थुप्रै घाइते भएका छन्। सञ्चार माध्यम र कानुनी विशेषज्ञहरूले चेतावनी दिएका छन् कि मृत्यु संख्या सम्बन्धी स्वतन्त्र प्रमाणीकरण र पारदर्शी विवरण आवश्यक छ। यस आन्दोलनको विशेषता यो हो कि यसमा कुनै औपचारिक राजनैतिक दलको नेतृत्व छैन। अनलाइन माध्यम मार्फतको संगठनले देखाउँछ कि युवा बीचको राजनैतिक सहभागिता कसरी परिवर्तन हुँदै गएको छ। विश्लेषकहरूको मत अनुसार यो दक्षिण एसियामा व्यापक प्रवृत्ति हो, जहाँ डिजिटल सक्रियताले सार्वजनिक बहसमा प्रभाव पार्दै सरकारलाई जवाबदेही बनाउँछ। सरकारको चुनौती जटिल छ: कानुन र शान्ति कायम राख्नु र संवैधानिक स्वतन्त्रतालाई सम्मान गर्नु। विशेषज्ञहरूको भनाइ छ कि अत्याधिक कठोर उपायले जनविश्वास घटाउन सक्छ भने सावधानीपूर्वक संवाद र कार्यले तनाव कम गर्न सक्छ। दीर्घकालीन स्थितिका लागि भ्रष्टाचार, बेरोजगार र अवसरमा पहुँच जस्ता मूलभूत समस्याहरू समाधान गर्नु आवश्यक छ। विश्लेषकहरूले यस आन्दोलनको क्षेत्रीय महत्वमा पनि ध्यान दिएका छन्। नेपालका जेनजीले पारदर्शिता, जवाबदेहिता र शासनमा सहभागी हुने अवसरको माग गरिरहेका छन्। सरकारले कसरी प्रतिक्रिया दिन्छ भन्ने कुराले आगामी वर्षमा राजनैतिक, सांस्कृतिक, घरेलु नीति र नेपालको लोकतान्त्रिक संस्थाहरूको अन्तर्राष्ट्रिय छवि निर्धारण गर्नेछ। निष्कर्षमा प्रदर्शनको तत्काल कारण सामाजिक सञ्जाल प्रतिबन्ध भए तापनि यसले गहिरो सामाजिक र राजनैतिक चुनौतीहरू उजागर गरेको छ। नीति निर्माताहरूका लागि काठमाडौँमा भएका घटनाहरू युवा सहभागिता, पारदर्शिता र जवाबदेही शासन कायम राख्नु कति आवश्यक छ भन्ने स्मरण गराउने अवसर हुन्।